कम्प्युटरले हामी जस्तै धेरै कुराहरू सम्झन सक्छ, तर मनमा कता कता सवाल यो उठ्छ कि आखिर कम्प्युटरले सबै डाटाहरू राख्छन् कहाँ त? यो सबै प्रश्नको उत्तर हो कम्प्युटर मेमोरी। अर्थात् आज हामी कम्प्युटर मेमोरी के हो, यो कति प्रकारको हुन्छ र ती के के हुन् त्यसको बारेमा आजको भिडियो केन्द्रित रहनेछ। तसर्थ तपाईहरू मेरो आइडीमा नयाँ हुनुहुन्छ भने आइडीलाई फलो गर्नुहोला, साथै भिडियोलाई तथा मेरो भिडियोमा लाइक सेयर गर्न नभुल्नुहोला। त लागौँ आजको टपिकतर्फ। कम्प्युटर मेमोरी के हो? यसको सटिक परिभाषा हुन्छ कम्प्युटरमा डाटा तथा निर्देशन भण्डारण हुने स्थान। अर्थात् कम्प्युटरमा जति पनि डाटा अथवा निर्देशनहरू जहाँ भण्डारण हुन्छ ती ठाउँलाई मेमोरी भनिन्छ भने यो भौतिक साधन हो जसमा डाटा तथा सूचनाहरू अस्थायी वा स्थायी रूपमा सुरक्षित रहन्छ। अर्थात् कम्प्युटर मेमोरीमा डाटा स्थायी रूपमा र अस्थायी रूपमा दुईटै रूपमा के हुन्छ भन्दाखेरि डाटा भण्डारण हुने गर्दछ र यो कम्प्युटर प्रणालीको महत्त्वपूर्ण अङ्ग हो। अब यो भइहाल्यो तपाईको कम्प्युटर मेमोरीको इन्ट्रोडक्सन। अब हामी बुझ्छौँ कम्प्युटर मेमोरी कति प्रकारको रहेको छ त, यानि कि कम्प्युटर मेमोरीका टाइप्सहरू। त कम्प्युटर मेमोरी साधारणतया दुई प्रकारको हुने गर्दछ। एउटालाई प्राइमरी मेमोरी यानि कि मुख्य मेमोरी भनिन्छ भने अर्कोलाई सेकेन्डरी मेमोरी। अर्थात् अब हामी प्राइमरी मेमोरी कसलाई भन्ने त त्यसको बारेमा पहिला बुझौँ। त कम्प्युटरको मुख्य मेमोरी यानि कि कम्प्युटरमा हुने मेन मेमोरी जसलाई इन्टर्नल मेमोरी पनि भनिन्छ त्यो नै प्राइमरी मेमोरी हो। र अझ यसलाई हामी क्लियरली बुझ्दाखेरि यसले डाटा तथा निर्देशनलाई अस्थायी रूपमा भण्डारण गर्दछ, यानि कि प्राइमरी मेमोरीले डाटालाई टेम्पोररी रूपमा लगभग भण्डारण गर्ने गर्दछ र सिपियुबाट डाटा प्रत्यक्ष रूपमा एक्सेस पनि गर्न सकिन्छ। प्राइमरी मेमोरी कस्तो प्रविधिबाट बनेको हुन्छ भन्दाखेरि यो प्राइमरी मेमोरी म्याग्नेटिक कोर अथवा बबल अथवा सेमी कन्डक्टर यानि कि अर्धसूचक प्रविधिबाट निर्माण भएको हुन्छ। यो भइहाल्यो प्राइमरी मेमोरीको इन्ट्रोडक्सन। अब प्राइमरी मेमोरी पनि दुई प्रकारको छ, एउटालाई र्याम भनिन्छ भने अर्कोलाई रोम भनिन्छ। अब र्याम कसलाई भन्ने, रोम कसलाई भन्ने, यसलाई हामीले क्लियरली रूपमा बुझ्ने कोसिस गरौँ। RAM stand for random access memory र यसले डाटालाई टेम्पोररी रूपमा यानि कि अस्थायी रूपमा भण्डारण गर्ने गर्दछ र र्यामलाई भोलाटाइल मेमोरी पनि भनिन्छ। अब यो भोलाटाइल भन्नाले परिवर्तनशील, अर्थात् जबसम्म कम्प्युटरमा विद्युत प्रवाह निरन्तर रूपमा रहन्छ उसले डाटालाई स्टोर गरेर राख्छ र जति बेला विद्युत कटअप हुन्छ त्यो डाटाहरू हराएर जान्छ। र र्यामलाई आरडब्ल्यू यानि कि रिड राइट मेमोरी पनि भनिन्छ, यानि कि यसमा डाटा राख्न पनि सकिन्छ र यसको डाटा पढ्न पनि सकिन्छ। यो भइहाल्यो तपाईँको र्याम। र अर्को रहेको छ ROM। ROM stand for read only memory। यसको नाममै रहस्य लुकेको छ, रिड ओन्ली यानि कि हामी यो डाटालाई पढ्न सक्छौँ अर्थात् युज गर्न सक्छौँ, तर यसमा कुनै प्रकारको चेन्जेस हामीले गर्न सक्दैनौँ। त्यसैले यसलाई नन भोलाटाइल मेमोरी पनि भनिन्छ। अर्थात् कम्प्युटरमा विद्युत प्रवाह भए पनि नभए पनि डाटा फिक्स रूपमा स्टोर भएको हुन्छ, त्यसैले यसलाई पर्मानेन्ट मेमोरी पनि भनिन्छ। तर यसमा रहेको डाटालाई हामीले पढ्न सक्छौँ तर राइट गर्न सक्दैनौँ। यो भइहाल्यो तपाईँको रोम। नेक्स्ट भिडियोमा हामी सेकेन्डरी मेमोरीको बारेमा छलफल गर्नेछौँ, त्यसैले तपाईँ हाम्रो भिडियोहरू मिस नहोस् भनेर यसलाई फलो गर्नुहोस् र तपाईलाई कक्षा कस्तो लाग्छ अथवा कम्प्युटरको के विषयसँग सम्बन्धित तपाईलाई भिडियो चाहिएको छ कृपया कमेन्ट गर्नुहोला, हामी त्यही भिडियो लिएर आउनेछौँ।